सहज भन्दा पनि जुन कोचले क्याप्टेन रोल दिएको छ, त्यसमा चाहिँ आफ्नो 100% कसरी दिन सक्छु र टिमलाई कसरी बेनिफिट हुन्छ भनेर सोचेर बलिङ गर्छु। सो बेसिक आफ्नो जुन नर्मल बेसिक त्यसलाई नै फलो गर्छु, अरू त एज युजुअलै हुन्छ।
नर्मली स्पिनरलाई चाहिँ हामीले पावर प्लेमा देख्दैनौँ, तर तपाईँले भनौँ न सिनियर टिममा पनि, भनौँ न क्लबमा पनि त्यो ड्युटी पाइरहनु भएको छैन। आफूलाई चाहिँ कसरी प्रिपेयर गर्नुहुन्छ, स्पेसली अब त्यो पावर प्लेको युज गर्न खोजिरहेको हुन्छ अपोनेन्टले?
अफकोर्स लाइक पावर प्लेमा बलिङ आउँछ भनेर पहिले मिटिङमा या केहीमा कुरा भइसकेको हुन्छ। सो म चाहिँ मेन्टल्ली प्रिपेयर त्यसरी नै हुन्छु कि because next day गएर मैले यसरी बलिङ गर्नु छ एन्ड नेट्सहरूमा त्यसरी नै आफूले प्रिपेयर गरेर आउँछु। सो त्यसले गर्दा मलाई हेल्प मिलिरहेको हुन्छ।
यो टुर्नामेन्टमा चाहिँ एकदमै आफ्नो जिम्मेवारी चाहिँ निभाइरहनु भएको छ, प्लस 3वटा म्याचमा 7वटा विकेट होइन, विकेट टेकरकोमा सेकेन्डमा हुनुहुन्छ अहिले हाइएस्टमा होइन। सो आफ्नो पर्फर्मेन्सलाई कसरी चाहिँ रेट गर्नुहुन्छ?
एकदमै खुसी लागेको छ होइन, आफू राम्रो पर्फर्म गरेर मेरो टिम जितिरहेछ, हाम्रो टिम राम्रो गरिरहेछ। सो त्यसले गर्दा चाहिँ एकदमै खुसी लागेको छ र यसलाई नै कन्टिन्यू गर्ने सोचले हिँडिरहेको छु। होप सो अब आउने दिनमा नि यसरी नै हुन्छ भन्ने आशा छ।
3 म्याचमा 3 विन छ, यस्तै जनकपुरलाई चाहिँ जनकपुरको चाहिँ टिमको माहौल कस्तो छ, यस्तै चाहिँ कतिको सहज हुन्छ चाहिँ अगाडि पुग्नको लागि, के छ टिमभित्र के कुरा हुन्छ, ड्रेसिङ रुममा के छ होइन, कतिको ह्याप्पी छ टिम?
एकदमै एकदमै लाइक सबैजना युनिटी छ, सबैले एकअर्कालाई हेल्प गरेर हुन्छ। इन the field मात्रै होइन, आउट the field पनि सबैजना एकअर्कासँग मजाले रमाइलो गर्दै बस्छौँ। सो त्यसले गर्दा चाहिँ एकअर्काको इनर्जी भयो, एकअर्काले मोटिभेट गरेर हुन्छ। फोरेन प्लेयरहरू पनि एकदम मिल्ने छ। सो त्यसले गर्दा चाहिँ आउट the field पनि र इन the field पनि सजिलो हुन्छ। सो त्यसले गर्दा पनि I think यो रिजल्टहरू चाहिँ हाम्रो राम्रो आइरहेछ जस्तो मलाई लाग्छ।
तपाईँहरूको तिनटै जित राम्रो भयो होइन, तर अहिले ओपनिङ जोडी चाहिँ राम्रो हुन सकेको छैन तिनवटा गेममा हेर्ने हो भने। पहिलो विकेटको लागि त्यो साझेदारी बन्नु नसकेको, त्यसमा चाहिँ त्यो टिमभित्र के भइरहेछ कुराहरू, तिम्रो पनि एज अ टिम मेम्बर कुरा चाहिँ कस्तो भइरहेछ ओपनिङ जोडीलाई?
I think opening अब आसिफ र अनिल नेसनल टिमबाट पनि ओपनिङ गर्छ होइन। सो त्यसले गर्दा it's a game, सधैँ सेन्चुरी, सरी, हाफ सेन्चुरी हान्छ, सधैँ रन नै हान्छ भन्ने हुँदैन। सो सबैले आफ्नो 100% दिन्छु भनेर ग्राउन्डमा गएको हुन्छ। अब कहिलेकाहीँ हुन्छ, अब लास्ट गेममा अनिल हानेको थियो, आज लागेन। अब होप गरौँ अब आउने दिनमा चाहिँ उसले राम्रो पर्फर्मेन्स दिन्छ र टिमलाई अझ राम्रो हुन्छ।
ललित, 3 म्याच भयो, यहाँको एकदम राम्रो पर्फर्मेन्स भइरहेको छ। त्यो फर्स्ट विकेट चाहिँ विकेट आइरहेको बेला क्याप्टनले बल दिँदा ललितले नै दिनुपर्छ भनेर दिइरहेको छ कि के हो, के लाग्छ?
I think believe हो क्याप्टेनको होइन। अब विकेट आएन भने मैले गएर विकेट निकाल्छु भनेर त त्यो त नहोला जस्तो लाग्छ होइन। तर यसले चाहिँ इकोनोमी मेन्टेन गर्छ होइन, टिमलाई अलिक रन स्कोर कम भयो भने, पावर प्लेमा स्कोर कम भयो भने पछि चाहिँ उनीहरूलाई एट्याक गर्नुपर्छ, चान्स लिनुपर्छ भन्ने सोच चाहिँ दिन्छ होला। तर जे हो, उसले चाहिँ क्याप्टेनले ममाथि बिलिभ छ, त्यो देखेर चाहिँ खुसी लाग्छ।
यहाँबाट चाहिँ अब आफूलाई हाइएस्ट विकेट टेकरको रेसमा देख्नुहुन्छ 3 म्याच सकेर?
होप सो, विश्वास छ होइन, हाइएस्ट विकेट टेकरको रेसमा हुन्छु भन्ने आशा छ। Let's see अब फर्दर गेममा कस्तो हुन्छ भनेर।
ललित, जस्तो अन पेपर चाहिँ टिम एकदम स्ट्रङ छ होइन, तर तपाईँहरूसँग चाहिँ एउटा एडभान्टेज भनेको उबुदो सर टिममा हुनुहुन्छ होइन, कतिको इम्प्याक्ट भनौँ, कतिको डिफ्रेन्स हुन्छ कि यो भनौँ न अपोजिसन प्लेयर र यो इन्भाइरोमेन्ट बुझेको कोच हुँदा कतिको सहज भएको छ टिमलाई चाहिँ?
एकदमै, because उहाँले हामीसँग पहिले नै काम गरिसक्नु भएको छ र फोरेन प्लेयरदेखि लिएर डोमेस्टिक प्लेयरको बारेमा पनि सबै लगभग उहाँलाई नलेज छ। सो त्यही अनुसार उहाँले प्लान गरेर दिनुहुन्छ र हामीलाई इन the field हामी ग्राउन्डमा छिरेपछि हामीलाई त्यसले त्यो मिटिङमा कुराले गर्दा अनि जुन हाम्रो प्लानिङ हुन्छ, त्यसले गर्दा चाहिँ हामी सबैलाई सजिलो भएर हुन्छ।
Great performance. First of all, do you like any Indian cricketer? And second thing is, what you thought about IPL and you want to play there?
Yes, like everyone's dream was like playing IPL and Indian player, like I always followed Axar Patel, Ravindra Jadeja, and I always admire all those players. So yeah, of course, I'm so happy with
Your favorite IPL team?
CSK.
ललित, म power प्लेमा चाहिँ रेगुलर विकेट लिइरहनु भएको छ होइन, इन्सपिरेसन पनि बन्नुभएको छ। पावर प्लेमा आन्द्रेस गोस पनि आज अट्याकिङ मोडमा थियो। के कारणले गर्दा चाहिँ तपाईँ पावर प्लेमा यति सक्सेसफुल हुन सक्नु भएको छ?
सिम्पल आफ्नो बेसिक्सलाई फलो गर्छु होइन। अब ठाउँमा राख्ने हो बल, अब त्यसमा चाहिँ पेस भेरी गरेर गर्ने सोच हुन्छ। कति बेला चाहिँ ब्याट्सम्यान कति एट्याक गर्ने मुडमा छ, त्यो चाहिँ अलिकति मेन्टल्ली बुझेर चाहिँ आफूले चाहिँ ब्याक गरेर आउँछु। I think त्यही हो जस्तो लाग्छ मलाई मेरो सक्सेसको कुरा होइन। अरू त नर्मली त्यस्तो केही एक्स्ट्रा सोचेर कि यो बलमा गएर विकेट लिन्छु या पावर प्लेमा गएर विकेट पाउँछु भन्ने त सोच हुँदैन, तर आफ्नो बेसिक्सलाई फलो गरेर आउँछु।
ओके।
कोचले बनाएको प्लान अनुसार हामी खेल्छौँ भनेर, तर कहिलेकाहीँ चाहिँ त्यो स्ट्राटेजीले काम गर्न नसक्छ। तपाईँको प्लान बी हुन्छ कि हुँदैन? के कोचकै फेरि
अफकोर्स लाइक सधैँ प्लानिङ गरेकै काम गर्छ भनेर हुँदैन, तर यदि केही राम्रो भइरहेछ भने चाहिँ हामी एकअर्कामै इन the field नै एकअर्कासँग कुरा गर्छौँ र स्ट्राटेजी त्यही माथि भित्र चेन्ज गर्छौँ। सो त्यसले गर्दा पनि सो त्यही अनुसार मैले भनेको हजुरलाई लाइक इन the field जस्तै हुन्छ, बाहिर भित्र पनि जब हामी 11जना भित्र हुन्छौँ सो एकअर्कासँग कुरा गर्छौँ, किनभने सबैको माइन्डमा डिफ्रेन्ट डिफ्रेन्ट थट्सहरू चलेर आउँछ। सो उहाँहरूको कुरा सोचेर प्लानिङ गर्दा चाहिँ हामीलाई सजिलो भइरहन्छ।
Thank you.
Thank you.